बालबालिकाको शिक्षा, स्वास्थ्य र भविष्य
कसरी नष्ट गर्छ भन्ने हामी देख्नेछौँ। बाल विवाह बन्द गरौँ, उज्यालो भविष्य सुनिश्चित गरौँ, उज्यालो भविष्य सुनिश्चित गरौँ। बाल विवाह बन्द गरौँ।
हजुर, म परीक्षा पनि नजिकै आइपुग्यो। तेरो तयारी कस्तो चल्दैछ? राम्रो चल्दैछ। म पहिलो हुन चाहन्छु।
रामजी, ए रामजी, कता हुनुहुन्छ? एकछिन बाहिर आऊ। ए हजुर, पण्डितजी पो आउनुभएछ। नारायण रामजी, नारायण नारायण। ल बसेर कुराकानी गरौँ न त। बुढी, ए बुढी, कहाँ गइथियो? ए बाहिर यता आऊ त।
हजुर बुढा, आएँ त, तरकारी केलाउँदै थिएँ। पण्डित बा, नारायण नारायण।
नारायण नानी। अनि पण्डितजी, तातो चिसो के खानुहुन्छ? गर्मी छ, चिसै खाउँ न हजुर। बुढी जाऊ त फ्रिजमा, त्यहाँ चिसो होला, लिएर आऊ त।
ए हुन्छ, म लिएर आइहालेँ नि।
अनि तपाईँ के कसो काम ल्याउनु भएछ कुन्नी? खासै ठुलो काम त होइन हजुर, छोरीको विवाह गरिदिनुहुन्छ कि भनेर राम्रो केटो भेटिएको थियो, तर मेरी छोरी त अहिले सानै पो छ त। के गर्नु हजुर, गाउँमा सानैमा विवाह चलन छ, गरिदिनुहोस् न, गरिदिनु भयो भने जिम्मेवारी पनि कम हुन्थ्यो। छोरी नमान्ने नि त। अब तपाईँहरूको घर सल्लाह गर्नुहोस्, केटो एकदम राम्रो छ हजुर, मेरै आश्रमको केटो हो, बिचरा टुहुरो, बाबाआमा सानैमा मरिगए, एकदम राम्रो छ, धन सम्पत्ति पनि कमाएको छ। अब तपाईँहरूको विचार।
हुन्छ, हामी पनि हेरौँला, छोरीसँग कुरा गरौँला। हाम्रो आर्थिक अवस्था पनि अलिक कमजोर छ पण्डित बा, हामी पनि छोरीसँग कुरा गर्छौँ नि।
हुन्छ नानी, सामान्य रूपमा बिहे गरौँला न, के छ र। अनि तपाईँले केटो चाहिँ कहाँदेखि भेटेको कुन्नी? केटो त हजुर सानैदेखि मैले पालेको, मेरै आश्रमको केटो हो। अब 70 सालको भूकम्पमा बाबाआमा मरिगए, मेरै आश्रममा आएर बसेको छ, धन सम्पत्ति टन्न कमाएको छ, भोजपुरको केटो हो हजुर, राम्रो छ। केटोको फोटो हेर्न पाए हुन्थ्यो नि त। अहिले तत्काललाई फोटो दिइरहेको छैन हजुर, अब पछि कुरा गरौँला न केटैसँग भेटेर। ठिकै छ त, अब हामी एकचोटि घर सल्लाह गरी हेर्छु नि त। हुन्छ त, घर सल्लाह गरेपछि मलाई फोन गर्नु होला, अहिलेलाई चाहिँ म लागेँ। नारायण हजुर, नारायण नारायण। बुढी, ए बुढी, छोरीलाई बोलाएर हेरी सल्लाह गर्नुपर्छ।
हुन्छ, म बोलाइ हेर्छु नि त। छोरी, ए छोरी, हन किन बाहिर आउँदिन? एकछिन बाहिर आइज त। हजुरआमा, म पढिरहेको थिएँ, के होला?
छोरी, तिम्रो बिहे गर्ने हामीले निर्णय गरेको छौँ।
ए, म त हामीले तिम्रै भलाइका लागि भनेका हौँ छोरी। मेरो भलाइ परेन त, विवाह होइन। सीता, ए सीता, तिम्रो दाइ ढिलो भइसक्यो। हजुर, म विवाह गरेर पर्छ र। साथी, सुन न, मेरो त घरमा विवाहको योजना भइरहेछ। म त पढ्न चाहन्छु। हेर न, अहिले त म सानो छु, हेर न, मलाई त तनाव पो छ त। अहिले शिक्षक आएपछि कुरा गर्नुपर्छ। ए ठुलो आमा, नमस्कार, बस्नुहोस्। सीता, तिमी किन निराश भएकी? के भयो तिमीलाई? ठुलो आमा, मेरो घरमा विवाहको योजना भइरहेछ। म त पढ्न चाहन्छु, तर मेरो घरमा एकदमै तनाव भइरहेछ। ए, तिम्रो विवाह अरे? होइन, तिमी कति वर्ष पुग्यौ र? तिमी
दुलैलाई हजुर।
ओहो, नारायण पण्डित, नारायण। सन्चै हुनुहुन्छ अनि? ए, अनि सन्चै छ नि? ए, ल। आहा। अनि के छ त अनि? अब यसो बुढीको बिहे हुँदैछ है, अब एकदम मजाले तपाईँले गरिदिनु पर्यो। अनि हजुरको पहाड घर चाहिँ कता हो?
हजुर, मेरो
भोजपुरबाट आउनुभएको है?
तपाईँको पो कहाँ पर्यो?
ए, मेरो पनि यतै हो, अब पहाडबाट यसो फर्केर आएको। अनि त्यहाँबाट होइन, म बस्छु त, आउनु न। अब बहिनी पो अलिक ढिलो गर्ने रहेछ कि, भित्र लुगा लगाउँदैछ। अनि अब तयार हुनुपर्छ। अनि
ए, हाम्रो छोरीको बिहा गर्दैछ।
तपाईँहरूलाई यो बाल विवाह भनेको थाहा छैन? कसले गरेर तपाईँले यस्तो विवाहहरू?
थाहा छैन त्यस्तो।
के तपाईँहरूलाई मात्रै थाहा छ बाल विवाह के हामीलाई थाहा छैन? के नानी भएको?
त फेरि जाने हुन्छ?
हवस् साहब, समात्नु त्यसलाई।
के गर्नु?
त त्यसै यस्तै छ, विवाह गराउने, श्राद्ध गराउने, पूजा लाउने, यति नगरी घर परिवार पाल्नै सकिँदैन।
तपाईँलाई अलिकति थाहा छैन? नेपाल सरकारले 20 वर्ष भन्दा मुनिका बालबालिकालाई विवाह गराएमा र विवाहमा सहभागी भएमा त्यो सरासर बाल विवाह हो भनिकन त्यसलाई
बालविवाह तपाईँहरू के भन्दै हुनुहुन्छ? थाहा छैन बालविवाहले हाम्रो जीवनमा कस्तो समस्या निम्ताउँछ भनेर?
थाहा छैन।
आज बालविवाहले गर्दा भोलि परिवार बिग्रिरहेको छ, स्वास्थ्यमा कस्तो कुटिल गर्छ, घरेलु हिंसाको कस्तो सम्भावना बनाउन थाल्छ। आज तपाईँले तपाईँको छोरीको बालविवाह गराउँदा भोलि उसलाई आफ्नो आफ्नो घरमा बोझ भएर त फर्किँदैन नि, किन तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ? ठुलो गल्ती भएछ त्यहाँ।
माफ मसँग होइन, माफ हजुरको छोरीसँग माग्नु। न कि तपाईँले यो बाल विवाह गरेर उहाँको भविष्य बिगार्न सक्नु परमेश्वर आफ्नो छोरीसँग माफ माग्नु।
छोरी, हामीबाट ठुलो गल्ती भएछ।
केटा हो, तिमीहरूले